एका देशमा तीनजना चोर रहेछन्। ती चोर एक अर्कामा यति दुश्मन कि यति दुश्मन कि तैँले भन्दा मैले धेरै चोर्ने, ए मैले भन्दा तैँले धेरै चोर्ने भनेर चाहिँ एक अर्कालाई देखि नसहने। एक दिन चोर्न जाँदाखेरि के भयो भन्दाखेरि पुलिसले ट्वाक्कै देखेछ। पुलिसले देखेर चाहिँ लखटिसकेपछि ठ्याक्क लुक्ने ठाउँ त त्यो गाउँमा एउटै मात्रै रहेछ। ती तिनटा चोरहरू एउटै ठाउँमा चाहिँ लुकेछन्। लुकिसकेपछि त तिनजना त ओहो हामी मिल्नुपर्छ है, मिलेन भने पुलिसले समात्छ भनेर चाहिँ भनेर तिनजना त्यहाँ खाल्टा लुकुन्जेलसम्म मिलेछन्। ठ्याक्कै अहिलेको अवस्था भनेको के त भन्दाखेरि ला हेर्नुहोस् त, अहिले जब चाहिँ राजा अलिकति मात्र सक्रिय हुन थालेका, अब हामीलाई सिद्ध्याउँछन्, जनता राजाका पक्षमा आए, अब हामीलाई गाह्रो हुने भयो भनेर तिनटा टाउका होइन, तिनटा टाउका, केपीका टाउका, प्रचण्डका टाउका, देउवाका टाउका। अहिले त चाहिँ ट्याक्क बैठक बसेर चाहिँ ओहो हामी मिल्नुपर्छ, गणतन्त्रको पक्षमा हामी एक हुनुपर्छ, जनता पक्षमा एक हुने कि तिम्रो चाहिँ आफ्नो पक्षमा एक हुने? ओहो थोर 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 काँप्यो छन्। किन काँप्यो छन् भन्दा यिनले गल्ती गरेछन्, त्यही भएर काँप्यो छन्। गणतन्त्रको जग यति कमजोर रहेछ, यति कमजोर रहेछ कि पोखराबाट चाहिँ काठमाडौँ राजा आउँदाखेरि यसो जनताले चाहिँ नमस्कार है ल है रिसिभ गर्न गएको, त्यसलाई भन्छन् नि, त्यो रिसिभ गर्न जाँदाखेरि चाहिँ थोर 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 काँपेर चाहिँ अब गणतन्त्रको चाहिँ गणतान्त्रिक मोर्चा अरे, एक गणतान्त्रिक मोर्चा, देशको विकासकोमा तिमीहरू एक भएनौ, जनताको विकासमा एक भएनौ, जनतालाई सुविधा दिनमा एक भएनौ, अहिले आफ्नो चाहिँ खैरत सकिन्छ कि भनेर एक। अर्की छिन् फेरि चाहिँ परराष्ट्र मन्त्री शेरबहादुरजीको चाहिँ श्रीमतीज्यू आर्जु भारतको सरकार चेन्ज गर्ने मनसाय छैन भनिसकेपछि चल्ने त उता रहेछ नि त होइन। अनि अर्को कुरो, यी नेताहरू तिनटा टाउके जहाँ गए पनि चाहिँ त्यसै भनेर हुन्छ, राजा आउँदैन, राजाले सक्दैनन्। शेरबहादुरले के भने, यी चाहिँ ज्ञानेन्द्र संवैधानिक राजा बन्न पनि लायकका छैनन् भन्न खोजेको, संवैधानिक राजा बन्न लायक छैनन्, पुरै कार्यकारी नै राजा बन्न लायक छन् भन्न खोजे हो कि। अनि उता प्रचण्ड फेरि इन्टरभ्यू दिँदाखेरि चाहिँ अब त्रिभुवनको नाम जोडिएछन् फेरि चाहिँ, ल हेर्नुहोस् त,
राजा त्रिभुवनलाई जातिपिती स्त्री लम्पट पनि र कलकत्ताका वेश्यालयमा महँगा महँगा वेश्या कहाँ जाने गरे, त्यसो भएर नेपालको राजाले साह्रै बेइज्जत गरे भने त उनले बोलेकै छन् त।
ए प्रमाण छ, प्रमाण छ। त्यो बेलाको त्यो राजा गएर चाहिँ त्यहाँ बेस्यालाई गए भनेर बोले शब्द पनि ओहो कति घिनलाग्दो कुरो, कति घिनलाग्दो कुरो,
मैले भने हो र त्यो कुरा। अनि मैले भन्दाखेरि चाहिँ भयानक हुने,
तर जुन समयमा
पण्डित नेहरूले भन्दाखेरि केही पनि नहुने हो र,
कति घिनलाग्दो कुरो। अब प्रमाण छ भने राजा त्रिभुवनलाई अब जेल हालिदियो भयो नि त।
भएको कुरा भनिरहेको छु मैले।
अनि आफै प्रधानमन्त्री कतिचोटि भए मूर्ति चोर, मूर्ति चोरे भए चाहिँ
तपाईँ ढुक्क हुनुहुन्छ ज्ञानेन्द्र भाइमारा हुन्, उनलाई जेल हाल्नुहुन्छ।
मेरो व्यक्ति ज्ञानेन्द्रप्रति आवेग र आक्रोश पनि होइन मेरो।
प्रमाणसहित समाते भइहाल्यो नि, के मूर्ति चोर, मूर्ति चोर भन्नु पर्यो भाइ मार।
मेरो कुरा के हो भने
उनीप्रतिको जुन समर्थन छ त्यो प्रतिको तपाईँको
ल हेर त लाज नभएको
त्यो प्रति पनि होइन मेरो,
आत्मीय चुप लाएर बस्यो भने चाहिँ तपाईँ भाइमारा भए, दाइमारा भए,
के बोले,
होइन।
परिवार मारा भए पनि
यही हो बोल्ने भाइ मार।
त्यो सम्झौता त्यो त गरिसक्यो।
प्रमाण छ भने चाहिँ फेरि जेल हालिदियो भयो नि त, अदालतले जेल हालिदिन्छ त, राजा पनि नागरिक भयो त।
यही प्रश्न सोध्नु परेको छ क्या। आफू बारम्बार प्रधानमन्त्री बन्ने तपाईँको मित्र केपी ओली अहिले प्रधानमन्त्री।
अनि फेरि अर्का केपी
उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु,
अराजक गतिविधि गरे अरे चाहिँ राजाले ल हेर त, होइन गरे के छन्, गोर्खा गए मन्दिर दर्शन गरे अराजक, यसो आएर चाहिँ जनताहरू चाहिँ ल है भनेर स्वागत गर्न गए एयरपोर्टमा अराजक, यही अराजक हुन्छ।
एउटा पूर्व राजाको हैसियतले उहाँले।
दिन दाडै मान्छेलाई लुट्ने, मान्छेलाई कुट्ने, यो चाहिँ अराजक भएन पार्टीहरूको होइन। रेलिङ तोडफोड गर्ने, भत्काउने, यो चाहिँ अराजक भएन। अब के मन्दिर दर्शन गरेर अराजक अरे, फेरि अब राजालाई थुनिदिन्छौँ हामीले चाहिँ, यिनलाई चाहिँ जेलमा हालिदिन्छौँ। अनि गल्ती चाहिँ के गरेको छ र जेलमा हाल्नलाई? त्यो गल्ती गरे भए अदालतमा अथवा कता उजुरी गर्नुपर्छ, उजुरी गर्ने, अदालतमा उभिन्छन्, उभ्याएर चाहिँ प्रमाणसहित थुन्दै भइहाल्यो नि त होइन। कति आत्तिएको आत्तिसकेको त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ जो मान्छे भित्रभित्र डराएको छ त्यसले म डराएको छैन, म डराएको छैन, म डराएको छैन भन्नुपर्छ मनमा नै भनेर भन्न लागे जस्तो। आमामामामामा तर्सेका ल हेर त नि। अनि दोष दियो छन्, दोष दियो छन्, 240-50 वर्षसम्म केही गरेन, केही गरेन।
तर यो कुरा चाहिँ सही है, 240 वर्षसम्म राजाले गर्न नसकेको भ्रष्टाचार तपाईँहरूले गर्नुभयो नि त। 240 वर्षसम्म जनतालाई थिचोमिचो गर्न नसकेको तपाईँहरूले गर्नुभयो नि त। 240 वर्षसम्म चाहिँ राजाले आफ्नो खानदान अन्त झोले पस्याएको थिएनन्, तपाईँहरूले सक्नुभयो नि त। झट्टै हेर्दाखेरि चाहिँ बुढालाई गणतन्त्र विरोधी, गणतन्त्रको त पक्षधर हो है म फेरि, तर गणतन्त्रका ड्राइभरै गतिला भएनन्, यस्ता ड्राइभरले के गणतन्त्र हाँक्छन्। अब एउटा फोटो भाइरल बनाए, के बनायो भन्दाखेरि चाहिँ ल हेर जुत्ताका चाहिँ एकदम चाहिँ तुना बान्नलाई चाहिँ ठिक्क परेर बस्नुहोस्, राजा आएपछि चाहिँ तुना बान्नुपर्छ। अनि यो के हो, प्रचण्डले चाहिँ जनतालाई भरिया बनाएको छैनन्, अरू नेताले बनाएको छैनन्। उता बाबुरामको फेरि आफ्नै पारा छ,
जुन अहिले तीनटा टाउकाको रूपमा आएका छन्, आफूलाई छोटे राजा जस्तो पनि देखाउँछन्।
यी तीनटा टाउकेलाई राजा भन्छन् होइन त। यी छोटे राजा अरे फेरि यिनले चाहिँ जनतालाई तपाईँले राम्रो गर्न सकेको भए आज राजा आऊ देश बचाऊ भन्दै चाहिँ जनताहरू पछि लाग्थे? लाग्थेनन्। यस्तो चाहिँ यति यति थिचोमिचो पार्नुभयो, यति चाहिँ होइन त। अझै चाहिँ प्रधानमन्त्रीले भन्छन् डिजिटल युग अरे, एकदम नेपालमा चाहिँ डिजिटल क्रान्ति अरे, चाहिँ के डिजिटल क्रान्ति? मान्छेलाई सिटामल चाहिँ उहाँ चाहिँ पाएको छैन, मान्छे उहाँ चाहिँ उहाँ सुदूरपश्चिम उहाँ चाहिँ कुना काप्चामा चाहिँ उहाँ चाहिँ किरा लाग्यो उहाँ चामल पुग्छ होइन, किताब पुग्दाखेरि चाहिँ एक वर्ष लाउँछ। डिजिटल युग, त्यसलाई डिजिटल युग, पहिला घाँस बाँस कपासको व्यवस्था मिलाउनु अनि डिजिटल सिजिटल युग। डिजिटल त हामी आफै मोबाइल किनेको, तिमीले दिएको। प्राइभेट कम्पनीहरूले चाहिँ ढाक ढाक मोबाइल सोबिल कम्पनी खोले, के गरे के गरे गरे। अब चाहिँ देशको यो चाहिँ सरकारको यो केही योगदान छ र? त्यसै डिजिटल डिजिटल भनेको छन्। अब यो 15 गते चाहिँ अब के हुन्छ भनेर चाहिँ जसले पनि तर्सेको छन्। यता चाहिँ राजावादी भर्सेस गणतन्त्रवादी। अब यहाँ के छ भन्दाखेरि यस्तो आयो कि अब चाहिँ हाम्रो पछ्याउने मान्छे छन् भनेर चाहिँ यी तीनटा टाउकेले चाहिँ प्रदर्शन गर्ने अरे। आफै सरकार छ अन्त आफैले चाहिँ आन्दोलन गर्ने भनेपछि यो कहीँ नभए कहिले देखिएको थियो यस्तो। त्यस कारणले गर्दाखेरि सावधान होइन। यो 77-78 वर्षको उमेर ज्ञानेन्द्र शाह उहाँबाट गाडी हाँकेर आए, तपाईँले के हाँक्नुहुन्छ, सक्नुहुन्छ? तागत पनि चाहियो नि त, बल भने त राजा भने त राजा रहेछ नि त फेरि चाहिँ आखिर होइन। त्यस कारणले गर्दाखेरि एउटा कुरा चाहिँ के चाहिँ सोच्न भएन भन्दाखेरि हामी सबै जनताले चाहिँ तिमीहरूलाई त हामीले चाहिँ सच्चिने मौका पटक पटक दिइसकेका छौँ, तिमीहरूले सचेनौ, नसचेपछि हामी पछि लाग्न परेन, पऱ्यो कि परेन? एउटा नयाँ पसल खुलो, पुराना पसलमा चाहिँ महँगो भयो भन्दै सबै मान्छे सस्तो दिन्छ भनेर नयाँ पसलमा गएका, नयाँ पसलले त बिस्तारै झन् महँगो गर्न लागेपछि मान्छे चाहिँ पुरानै पसलमा किन्न जान पर्यो कि परेन? पऱ्यो। भनिसकेपछि अब चाहिँ अब मान्छे उता गइसक्यो होइन, हामीले पनि चाहिँ एकदम चाहिँ सस्तो चाहिँ दिन्छौँ, हाम्रा पनि ग्राहक धेरै छन् भनेर नयाँ पसलले चाहिँ आफ्ना आफ्ना मान्छे थुप्राएर पसल अगाडि झुम्मायो। कुरो यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ जो चोर उसैको ठुलो स्वर गर्ने काम गर्ने होइन। अब जनताले चाहिँ यसरी लखेट्छन् नि, यसरी लखेट्छन् नि, त्यसपछि चाहिँ होस पुऱ्याउनु होला। यति बोल्न त पाइयो र होइन। अब कुरो यही छ। अपरेसन थिएटरमा चाहिँ खनाल बुढोले चाहिँ अब यस्तो गरेको छ। अब मन परे सबैसम्म पुऱ्याइदिनु होला, मन नपरे तल चाहिँ कमेन्टमा गाली गर्नु होला, कस्तो लाउँछ एकदम चाहिँ साँच्चै नै यो कुरा चाहिँ खनाल बुढाको कुरा सबैसम्म फैलाइदिनु होला, चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला होइन त, सबैसम्म पुऱ्याइदिनु होला। अब यही कुरा छ। यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै अपरेसन थिएटरबाट खनाल बुढो बिदा माग्छ। लौ त नि, नमस्कार।